बालगोपाल सर, अब 878 दिन भयो होइन हजुरले यो दशरथ रङ्गशालामा चाहिँ ए डिभिजन लिगको ट्रफी उठाउनु भएको, त्यो ट्रफी रक्षा गर्ने एउटा मौका चाहिँ हजुरलाई जुरेको छैन।
हजुर।
यो यति लामो समय लिग नहुँदा चाहिँ एज अ प्रशिक्षक चाहिँ, साबिक विजेता प्रशिक्षक चाहिँ हजुरको के कस्तो धारणा छ?
एकदमै धन्यवाद। अब विगत यो फुटबलमा अहिलेको जुन एकदमै खस्किँदो अवस्था, बिग्रिँदै अब गइरहेको अवस्था देखेको छु मैले पनि होइन। एज अ फुटबल कोच भन्दा पनि as a ex national football player थिएँ होइन विगतमा। र अहिलेको अवस्था हेर्दाखेरि फुटबल नभइरहेको अवस्था भनौँ न 878 दिन भइसक्यो। अबको यो जुन राष्ट्रिय लिग हुने भनेर भइसकेपछि अबको शहीद स्मारक लिग हुने पनि लगभग अब 3-4 वर्ष पछि मात्रै हुने देखिएको छ। भन्दाखेरि यो एकदमै फुटबलको एकदमै धराशायी अवस्था देखेको छ एज अ प्लेयरहरूलाई। र प्लेयरको साथसाथै अब प्रशिक्षकहरू, रेफ्रीहरू, अब त्यहाँ फिजियो, डक्टरदेखि लिएर होइन सबै कुरा त्यो जोडिन्छ। उनीहरूको आफ्नो रोजीरोटीको, आफ्नो व्यावसायिकको, आफ्नो घर होइन कसरी चलाउनु, त्यो सबैकोमा जोडिएको हुन्छ। र अहिले मैले देखेको चाहिँ अब किन नभइरहेको अवस्था भन्दाखेरि यो एन्फा नेतृत्व होइन त्यति चासो दिइरहेको अवस्था छैन होइन। विगत यो जुन चुनाव जितिसकेपछि उहाँहरू खालि खालि यो चाहिँ झगडा अलमल होइन कसरी हुने त्यो मात्रै देखेको छ। र कसरी हुन्छ उनीहरू मेजोरिटी बढाउने र डिसिजन गर्ने, फुटबल होस् या नहोस्, खेलाडी प्रोडक्सन होस् या नहोस्, ग्रासरुट डेभलप होस् या नहोस्, युथ डेभलप होस् या नहोस्, रिजल्टसँग ओरिएन्टेड पनि छैन, रिजल्ट आओस् या नहोस्, त्यो कसैको चासो नै देखेन कि त्यहाँ। अझै र महासचिव बाहेक होइन कि त्यो कार्य समितिको जो जति पनि त्यहाँ व्यक्तित्वहरू हुन् उहाँहरूको जिम्मेवारी हो नि त, उहाँहरू पनि त्यसमा मैले त्यति चासो भएको देखेन। रह्यो कुरा अरू विपक्षी, त्यसमा पनि पछि विपक्षी देखिरहेको छ, आफ्टर चुनावपछि नै हामीले देखिरहेको अवस्था छ होइन। उहाँहरूले कुरा उठा उठा कहिले के एकदम सही झगडा बाहेक अरू केही फुटबलमा केही भएको पनि देखेन कि। तसर्थ यो चाहिँ राम्रो पक्ष होइन। तसर्थ अहिले के देखिएको भन्नाले फुटबल नेतृत्व होइन, जस्तै उहाँहरू आफ्नो सत्तामा बस्ने, पदमा लिने पैसा खालि कसरी हुन्छ आफू मात्रै त्यो ल्याइरहेको देखे सब व्यापक नै भइसकेको छ होइन। कसरी विदेशमा जाने, अब यहाँ वर्ल्ड कप क्वालिफाइङमा फुटबल नभइरहेको अवस्था छ, बहराइनमा गएर होम म्याच खेल्न गइरहेको छ होइन, विदेशीमा गएर होम म्याच खेल्ने गएर त्यहाँको पर्फर्मेन्स कस्तो हुन्छ, हिजोको दिनमा यहाँ कस्तो खेलेको थियो। जस्तै हामी अब चर्च बाइजले जितिसकेपछि एएफसी क्लब च्याम्पियनसिप भनेर पारो एफसीसँग खेल्दाखेरि कतिको दर्शक थियो, त्यो हिलामे मैदानमा पनि कतिको एउटा होइन त्यो हामीले एउटा अपर्च्युनिटी हामीले पाएको थियौँ नि त, त्यो अब कहिले खेल्ने त, कसले पाउँछ त त्यो। आज प्रशिक्षक पनि त्यस्तै हामीले बोलिरहेको अवस्था छैन होइन। अब चाहिँ सम्पूर्ण यो प्रशिक्षकहरू, रेफ्रीको विषयमा जति पनि कोचहरू छ नि, एउटा टिममा 40-50वटा अब A division, B division, C division गरेर 40-50जना head coach, assistant coach, goalkeeper coach, physio, डक्टरदेखि लिएर कतिको जुन रोजीरोटीको कुरा हो नि, जस्तै एनसिएलमा गर्दाखेरि 2 महिना गर्दाखेरि कतिले अपर्च्युनिटी क्रिएट पाउँछ, त्यहाँ होटल म्यानेजमेन्टदेखि लिएर हरेक काम पाउँछ नि, व्यवसाय गर्नुहुन्छ नि। त्यो नभएको अवस्थामा खेलाडीहरू विदेश पलायन हुने, अर्को प्रोफेसनमा लाग्ने अनेक भइरहेको अवस्थाले गर्दाखेरि जुनसुकै अवस्थामा पनि यो लिग चाहिँ गर्नु आवश्यक नै देखिन्छ होइन। अब किन हो खै थाहा छैन। अब जेएनजी यत्रो आन्दोलन गरियो, मन्त्रीज्यू आउनुभएको छ, उहाँले पनि पहल गर्नुभएको छ, त फेरि अन्तत गयो त लास्टमा आएर राष्ट्रिय लिग गर्ने भनेर राष्ट्रिय लिगको केही औचित्य नै भएन कि।
जस्तो अब हजुरकै व्यक्तिगत करियर भन्यो भने राष्ट्रिय टिमको प्रशिक्षण गरिसक्नु भएको होइन, ए डिभिजन जिताएको, एनएसएल जिताएको एउटा एकदम राम्रो करियर थियो, तर तपाईँ आफैले पनि टिमहरू कोच गर्न पाइरहनु भएको छैन। तपाईँको व्यक्तिगत करियरमा चाहिँ यसले कतिको असर परेको छ?
एकदमै यो त म त अलिकति म खेलकुद परिषदमा आबद्ध छु, जस्तै अस्थायी करारमा पनि म आबद्ध छु, तर यहाँ काम चाहिँ त्यति यहाँ पनि पाइरहेको छैन होइन। काम गर्ने कहिलेकाहीँ अब राष्ट्रिय खेलकुद भयो या राष्ट्रिय लिग भयो, त्यस्तो भयो भने म पाउँछु होला, तर अब खेल क्लब लिग भयो भने त राम्रो कोचहरूलाई आह्वान गर्ने हो, निम्त्याउने हो होइन, अब क्रेडिट पाउने हो नि, चान्स पाउने हो, अब हाई डिमान्ड हुने हो। अब खेलै भएन भने त होइन, अब कसरी त अब क्लबहरूले पनि चासो दिँदैन। तसर्थ म मात्रै होइन, सम्पूर्ण कोचहरूको एकदमै दयनीय अवस्था छ। र रह्यो कुरा अब कोच एसोसिएसन एन्फामा छन् त छ, तर त्यति चासो दिइरहेको अवस्था छैन।
जस्तो यही कुरामा चाहिँ खेलाडी सङ्घको जुन हिसाबको भनौँ न, अहिले मात्र होइन, दुई वर्ष अगाडिदेखि नै उहाँहरूले ज्ञापन पत्र बुझाउने, दबाब दिने होइन, छलफल गर्ने कुरा हुन्छ, तर सँगसँगै त्यही अस्तित्वमा भएको कोच सङ्घ, रेफ्री सङ्घको चाहिँ केही पनि उपस्थिति देखिँदैन।
हजुर,
कतिको दुःख लाग्छ कि तपाईँहरूले मत दिएर दिनुभएको लिडरसिप त्यस्तो गरिरहँदा?
एकदमै धन्यवाद। त्यो विषयमा भन्नुपर्छ छर्लङ्गै छ होइन, किनभने अहिले एन्फामा एकदमै हाबी भइरहेको अवस्था छ प्रशिक्षक सङ्घ होइन। अब उहाँहरूले अब त्यो हाबी भएको पनि ठिक छ, त्यति उहाँहरूले नियुक्ति गरेको प्रशिक्षकले चाहे त्यो अन्डर 17 महिला होस्, चाहे पुरुष होस्, अन्डर 19 होस्, चाहे सिनियर टिम होस्, दिएको व्यक्तिहरूले राम्रोसँग निर्वाह गरेर रिजल्ट ओरिएन्टेड गरोस् न, क्वालिफाइड होस् न, केही पर्फर्मेन्स राम्रो दियोस् न। खालि उहाँहरूको के छ भन्दाखेरि खालि आफ्नो मान्छे दिने र जसो तसो आलो पालो भने जसै गरेर दिने मात्रै काम भयो। र त्यसमा रिजल्ट आओस् या नआओस्, पर्फर्मेन्स आओस् होस् या नहोस्, युथ प्रोग्राम होस् या नहोस् होइन, एकाडेमिकमा प्रोग्राम होस् या नहोस्, मतलबै भएन। अस्ति मैले कुन चाहिँमा अन्डर 19 हो सायद मैले लागेको होइन, मेन्समा जम्मा 4जना एकाडेमीको प्लेयर ल्याएर बाँकी सबै आउटको प्लेयर पऱ्यो नि भन्दाखेरि कति लज्जास्पद। हिजोको दिनमा के हुन्छ, एकजना या दुईजना अन्डर 19 होस् या 16 होस् या 17 होस् एकाडेमीको प्लेयरहरू पर्थ्यो, किनभने एकाडेमीमा क्वालिटी ट्रेनिङ हुन्छ, ग्रासरुट ट्रेनिङ हुन्छ, क्वालिटी टेक्निकल ट्याक्टिकलहरू कुराहरू ट्रेनिङ भइरहेको हुन्छ, त्यो कम्पिटेटिभ हुन्थ्यो। अहिले त हेर्नुहोस् त सबै बाहिरको होइन, त्यसले गर्दाखेरि एकदमै भचाभुवको अवस्था देखेको छु मैले एन्फामा। त्यो किन भयो भन्दाखेरि नेतृत्व जुन उहाँहरूको जिम्मेवारी लिएर आउनुभएको छ उहाँले साथ दिएको अवस्था देखेको छैन। उहाँहरू खालि पोलिटिकलबाट कसरी हुनुभयो त्यो त थाहा छ सबैलाई, सर्वविदित छ, थाहा छ। तर त्यसपछिको उहाँहरूको नैतिकता एउटा फुटबलमय बनाउनलाई त होइन केही न केही कसरी स्पोन्सर ल्याउने, कसरी होइन कहाँबाट के ल्याउने, या डोमेस्टिक होस् या इन्टरनेसनल होस्, कसरी त्यो सपोर्ट गरेर चलाउन सक्नुपर्थ्यो त। हिजो कटारले त्यत्रो स्पोन्सर गरेर होइन सायद स्मारक लिग भनेको छ, त्यो त एनएसएलमा त्यत्रो आइरहेको छ प्रमोसन। अब यो नभएपछि त फुटबलमा त कसैले पनि इन्ट्रेस्ट गर्दैन, आउँदैन पनि। तसर्थ त्यही भएको हुनाले उहाँहरूले चाहिँ अलिकति यो फुटबल नहोस् होइन, कसरी हुन्छ यो अब आउने इलेक्सनमा मात्रै बढी फोकस हुन्छ, कसरी इलेक्सनमा ध्यान केन्द्रित गर्ने, फेरि त्यही कब्जा गर्ने जस्तो सोचेको चाहिँ मैले देखिरहेको छु।
जस्तो प्रशिक्षण नियुक्तिकै कुरा गर्दा तपाईँ आफै एन्फा एकाडेमी भनौँ न हेर्नुभयो होइन, त्यसपछि एज ग्रुप अब अन्डर 16मा तपाईँको रिजल्ट देख्यो, अन्डर 19लाई त उपाधि जिताएपछि नेपालको स्वर्णिम युग आयो।
हजुर हजुर हजुर
तपाईँले ट्रेनिङ गराउनु भएको कतिपय प्लेयर चाहिँ अहिले नेसनल टिममा हुनुहुन्छ, नेपालमै हुनुभएको, धेरै त विदेश दिन बाध्य हुनुभएको होइन।
गइसक्यो हो, त्यही हो।
तर त्यति नतिजा दिँदाखेरि पनि तपाईँलाई चाहिँ भनौँ राष्ट्रिय टिम होस् अथवा उमेर समूह होस् त्यसमा अप्रोच नगर्दा चाहिँ तपाईँको अलिकति त्यो योगदानको अवमूल्यन भयो जस्तो लाग्दैन?
त्यो अवश्य पनि हो होइन, मैले त्यो मूल्याङ्कन त गरेको छु, मलाई अब लागेको दुःख लागेको छ होइन मेरो अब, तर त्यो चिज मैले हेर्न नपाउँदा पनि जुन जिम्मेवारी लिएर बसेको छ नि उहाँले सोच्नुपर्ने कुरा हो के। आज टेक्निकल डिपार्टमेन्ट, अब कोच एसोसिएसन, त्यहाँ त अब सिइओ बनेको छ, त्यहाँ महासचिव छ, अध्यक्ष, उहाँहरूको चासोको विषय हो नि त। मैले के चाहिँ बिराएको छु र उहाँहरूलाई मैले के चाहिँ गल्ती के गरेको छु र होइन। जस्तै मैले चाहिँ सक्दो चिजहरू जस्तो मैले विगतमा जति मैले रिजल्ट ल्याएको छु, पर्फर्मेन्स गरेको छु, ट्रेनिङ या ट्याक्टिकल मैले आफ्नो क्षमताले भ्याएसम्म गरेको छु नि, त्यो चिज मेरो हातबाट लिनलाई उहाँले किन हचकिचाउनु भयो? र रह्यो कुरा अहिले भर्खरै अस्ति जुन म्याट रोसले जुन राजीनामा गरिसकेपछि मलाई फेरि यो अहिले दुई म्याचको लागि भनौँ न हेर्नुको लागि अफर आएको थियो कि, त म चाहिँ मूर्ख हो र यो दुई म्याच हेर्नुको लागि अहिलेलाई त्यो गर्नुको लागि त्यही चिज 3 वर्ष अगाडिदेखि मलाई किन अफर आएन त होइन? मेरो क्षमता छ, मसँग क्यापेबल छैन, मैले जानेको कुराहरू एप्लाई गर्नलाई त केही कुरा त उहाँहरूले गर्नु सक्नु पर्थ्यो नि त। त्यो नभएको देखेको र अहिले सबै हेर्नुहोस् तपाईँको रिजल्ट 4 वर्षमा के न के भएको छ होइन। त्यसर्थ दुःख लाग्छ होइन, म मात्रै होइन अरू पनि थुप्रो कोचर्सहरू छ, क्वालिफाइड कोचहरू, राम्रो कोचहरू छ, उहाँहरूलाई ल्याएर सरसल्लाह गर्नुपर्ने थियो होइन। म त अब यहाँ यो परिसरमा छु, म रेगुलर आइरहेको हुन्छु र मलाई दुःख लाग्छ। हामी यहाँ चिफ कोचसँग, हामी अरू साथीहरूसँग पनि सहकार्य गर्छु कि फुटबल ट्रेनिङ देखिरहेको हुन्छ नि त, अब्जर्भेसन भनेको छैन कस्तो किसिमको ट्रेनिङ भइरहेछ होइन, कम्पिटिसन फेजमा भइरहेछ, जानेछ भुटान जानेछ, श्रीलङ्का जानेछ, थाइल्यान्ड जानेछ या कतै खेल्न गइरहेछ, ट्रेनिङ त्यति इफेक्टिभ देखिरहेको छैन आज मेरो एक्सपिरियन्सको नलेजबाट होइन। त्यो चाहिँ हेर्ने कसले त? न अध्यक्ष कहिले आएर हेरेको छ, न महासचिव आएको छ, न टेक्निकल डिपार्टमेन्ट आएर हेरेको छ, न कोचेस एसोसिएसन आएर हेरेको छ। त्यो भनेको के भन्दाखेरि यसले किन प्रश्न गयो भन्दाखेरि खालि उनीहरूको खालि सत्ता कब्जा गर्ने होइन, मेजोरिटी लिने होइन, कसरी त्यो मात्रै उनीहरूको चासो देखेको छ। फुटबल डेभलप होस् या नहोस्, रिजल्ट आओस् या नहोस्, त्योसँग सरोकार देखेन अहिलेको नेतृत्वमा।
अन्त्यमा अब तपाईँ फुटबल प्रशिक्षक भएको नाताले कुनै दिन त फुटबल होला होइन, तपाईँ प्रशिक्षणमा आउनु होला, तर त्यो बेलामा अहिले जुन भनौँ फुटबलको विकास एकदम ठप्प जस्तो भएको छ, प्रतियोगिता भएको छैन, यो 3 वर्ष लिग भनौँ अब त 3.5 वर्ष पुग्छ होइन, त्यो लिग नहुँदा चाहिँ तपाईँ पछि प्रशिक्षणमा फर्किँदाखेरि खेलाडीको कमी अथवा एउटा कुशल प्रशिक्षककै कमी हुनुपर्दा त्यो अवस्थालाई लिएर चाहिँ कतिको चिन्तित हुनुहुन्छ?
हजुर हजुर एकदमै। अब त्यसले गर्दाखेरि के छ भने एउटा जुन हामी पिरामिड अनुसार हामी जुन रेसियोमा माथि पुग्ने हो त्यो त हामी त अब 5 वर्ष अझ अरू साउथ एसियामा हेर्नुहोस् न कति माथि उनीहरू पुगिसकेको छ, भुटान होस्, श्रीलङ्का होस्, मालदिप्स, बङ्गलादेशको लिग हेर्नुहोस् अहिले 8 महिना हुँदैछ होइन, 4 महिनाको जुन ब्रेकमा त अब त्यहाँ हाम्रो नेपाली खेलाडीहरू मैले 4जना पठाइदिएको छु होइन, मलाई पनि अफर आइरहेको थियो बङ्गलादेश त्यहीँ तिमीहरूले मैले विगतमा पनि हेरेको थिएँ, त्यो 4जना नेपाली प्लेयरसहित मलाई पनि हेर्नलाई अफर आएको थियो। तर मैले अहिले मेरो आन्तरिक फ्यामिली प्रब्लमले गर्दाखेरि मैले अहिले गएन। त्यो हिसाबले अब पछि त एकदमै मैले चाहिँ देखेको छु खेलाडीहरू पनि त्यो क्वालिटीको ल्याउनलाई टाइम लाग्छ, अवश्य पनि नआउने होइन, आउँछ तर टाइम लाग्छ। अब प्रशिक्षकहरू पनि जति यहाँ नेपालमा मात्रै अब यो कम्युनिटी कोर्सहरू, सिक्वल कोर्सहरू गरिरहेछ तर आउटपुट आइरहेको छैन कि होइन। मैले देखिरहेको छु, अब भन्नुपर्दा मैले आफ्नै कोचहरूको क्रिटिसाइज गरेर जस्तो लाग्छ, कतिपय प्रशिक्षकहरू ट्रेनिङको दौरानमा, नेसनल टिम लिएको दौरानमा मोबाइल भिडियो लाइभ गरेर तपाईँको ट्रेनिङ गरेर आएको हुन्छ। त्यसै त्यो को हेर्ने निकाय को त्यो होइन?
अब अहिले पनि हेर्नु, त्यस्तो चिजहरू मोबाइलको गोजीमा बोकेर, मोबाइल देखाएर, लाइभ देखाएर त्यस्तो प्रशिक्षण गर्छ भनेपछि त्यस्तो मान्छेहरू उहाँको आफ्नो मान्छे जसले जे गरे पनि हुने त, त्यो हेर्ने गएको त त्यसरी रिजल्ट आउँछ त प्रश्न। त्यसले गर्दा चाहिँ मलाई चिन्तेको विषय होइन, मैले यो कमजोर भन्नु खोजेँ, यसरी हुँदैन। आफ्नो ड्युटी, आफ्नो रेस्पोन्सिबिलिटी होइन, प्रशिक्षक भइसकेपछि एटलिस्ट 3 आवर्स त कम्प्लिटली सिरियस भएर दिउँ न टाइम होइन, त्यो दिनु पऱ्यो, लङ टर्ममा हुनु पऱ्यो, प्लानिङ हुनु पऱ्यो। त्यो अनुसारले अलिकति चाहिँ अब प्रशिक्षकहरू पनि त्यो अनुसारको चाहिँ अब झन् झन् खस्किँदै आइरहेको अवस्था छ होइन। त्यसलाई इन्टरनेसनली अब एक्सपोजरहरू गर्ने, रिफ्रेसर कोर्सहरू जाने, फिफाको कन्फरेन्सहरूमा जाने, एएफसीको कन्फरेन्सहरूमा जाने, केही सिकेर आउने होइन, त्यस्तो चिजहरू गर्नुपर्छ। मैले विगतमा त्यो पनि धेरै अपर्च्युनिटीहरू पाएँ मैले होइन। त्यही भएको नै अब मैले सिकेको जुन मैले विदेशी प्रशिक्षक इन्स्ट्रक्टरहरूसँग सिकेको कुराहरू मैले यहाँ एप्लाई गराएँ होइन, त्यो अनुसारले रिजल्ट आएको जस्तो लाग्छ। त्यसको चाहिँ कमी देखेको छु।
जस्तो अब तपाईँहरू ए लाइसेन्स गर्ने सुरुको ब्याच हुनुहुन्थ्यो होइन, अब 8जना प्रशिक्षक अब अहिले हेर्छौँ भने लगभग कसैले पनि एउटा काम पाएको स्थिति छैन।
हजुर।
त्यसपछि धेरै ए लाइसेन्स आउनुभयो। अब नेपालमा प्रो लाइसेन्स चाहिँ कोच नभएको अवस्थामा चाहिँ एउटा प्रो लाइसेन्स पाउनलाई चाहिँ एक्सपिरियन्स पनि हुनुपर्छ, तर तपाईँहरूले 3.5 वर्ष चाहिँ कोचिङै नगर्नुपर्ने अवस्था, यसले चाहिँ भनौँ नेपालको सम्पूर्ण कोचिङ एउटा जनशक्तिमा चाहिँ कतिको असर परेको छ?
एकदमै असर पर्छ नि। त्यो त त्यो भनेको त्यो जुन रिफ्रेस हुनुपर्छ भने नि अहिलेको जुन 21औँ शताब्दी एकदम अपडेट भइरहनु अवस्था छ होइन। कतिपय कति कति रुल्सहरू चेन्ज भइरहेको हुन्छ, कुनै कुनै ट्रेनिङ स्टाइल चेन्ज भइरहेको हुन्छ होइन। अब अहिलेको एकदमै हाई होइन इन्टेन्सको ट्रेन खेल भइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी ट्रेनिङमा परिणत गर्ने त, ट्रेनिङ कसरी एप्लाई गर्ने, त्योहरू कुरा सिक्नुपर्छ। त्यसको लागि त्यो त अपडेट हुनुपर्छ, रिफ्रेस हुनुपर्छ। अब त्यसको लागि अब हामीले जहाँसम्म लाग्छ अब खै त्यस्तो ए लाइसेन्स कोचहरूलाई रिफ्रेस गराउने त्यस्तो पनि कोचहरू देखिरहेको छैन। अब जो पायो त्यो मन परी भइरहेको अवस्था छ होइन। अब विदेशमा पनि त्यो फिफाको त्यस्तो रिफ्रेसर कोर्सहरू हिजोको दिनमा त युरोपमा जाने या एसियाको ठुल्ठुलो देशमा जाने, मलेसिया क्वालालम्पुर जाने त्यस्तो भइरहेको हुन्छ। अहिले त ए कोचिङ कन्फरेन्स भनेर हुन्छ, अब गयो एटेन्ड गरेर आयो सक्यो। त्यसले चाहिँ कोचिङमा चाहिँ एकदमै इफेक्टिभ भएको अवस्था छ।